अब कस्तो विडम्बना भनेर भन्नुहुन्छ भने जुन दिन मैले शपथ ग्रहण गरेँ त्यसको भोलिपल्ट नै मैले यो कुराको जानकारी दिनुपर्ने भयो समस्त व्यवसाय मित्रहरूलाई कि अब यस वर्षको निमित्त निर्यातमा अनुदान छैन भनेर। कति दिनसम्म तपाईँहरूले पनि अध्ययन नगर्नुभएको रहेछ भन्न लाग्छ भन्ने कुरा मलाई यहाँहरूको अगाडि राख्न मन लाग्छ। जेठको 22 गते आएको बजेटमा निर्यातमा अनुदानको शीर्षक अन्तर्गत जम्मा जम्मी 10,000 रुपियाँ त्यहाँ राखिएको कुरा अधिकांश मसँग छलफलमा आउनुभएका व्यवसायीहरूलाई थाहा पनि रहेनछ। अब जुन बजेट जुन हामी बनाउन सक्ने अवस्था छैन, हामीले एलोकेट गर्न सक्ने अवस्था छैन, हामीसँग त्यो सीमितता रहेको छ। त्यो बजेट हामीहरूले त्यसलाई निरन्तरता दिन सकेनौँ, किन भनेर भन्दा कि जम्मा जम्मी 10,000 रुपियाँको बजेट बनाएर खातामा पैसा रहेको राखिएको छ। अनि त्यसपछि हामीहरूले अर्थमन्त्रीज्यू हामीहरू बसेर पटक पटक छलफल गऱ्यौँ कि होइन, जे जस्तो भए पनि अहिलेसम्मको जेठ 22 भन्दा अगाडिको जति पनि त्यहाँ जम्मा गरेर राखिएका छन् त्यो फर्च्योट नगरिएका अनुदानका रकमहरूलाई हामीले यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ भनेर भन्यौँ। अब प्रशासन त त्यही प्रशासन हो, हरेक हप्ता मैले चाहिँ अपडेट लिइराखेको अवस्थाहरू छ। कहिले राष्ट्र ब्याङ्कबाट यो डिटेल आएन भनेर भनिराखेको छ, कहिले यो ठाउँबाट यो डिटेल आएन भनेर भनेको छ। मैले एकदम छोटो अवधि अहिले दिएको छु, म त्यो अवधि यहाँलाई सेयर नगरौँ। उहाँहरूलाई भनेको छु कि तपाईँहरूले यसको बारेमा ठोस दिने भन्नुहुन्छ भने दिने भनेर भन्नुहोस्, दिन्न भनेर भन्नुहुन्छ भने मेरो सरकारका साथीहरूले, मेरो प्रशासनले चाहिँ नि मलाई नदिनु भनेर भनेको छ भनेर नाम पनि म चाहिँ लिएर चाहिँ अब व्यवसायको अगाडि जान्छु भनेर मैले त्यति पनि भन्नुपर्ने अवस्थाहरू आइसकेको छ। त्यो सहयोग अलिकति कम छ हामीहरूलाई। सायद हुनसक्छ हामीले पहिले विगतमा भोट दिएर पठाएका जुन हाम्रा एउटा चाहिँ नेतृत्ववर्ग हुनुहुन्थ्यो, उहाँले तयार गर्नुभएको प्रशासनको त्यसको चाहिँ धङधङ्गी आज पनि त्यहाँनिर कायम छ कि जस्तो लाग्छ मलाई विभिन्न स्थानहरूमा, दुःखको साथ भन्नुपर्छ मलाई। तथापि अब केही न केही सुधार त ल्याउनै पर्यो। त्यो भएको हुनाले पुरानो निर्यातको अनुदानलाई फेरि अब चाहिँ व्यवस्थित गर्नेतर्फ हामी लागिराखेका छौँ र अब नयाँ निर्यात प्रोत्साहन कार्यक्रमको लागि अहिले फेरि एउटा चाहिँ कार्यविधि भए पनि हामी तयार गरेर जान्छौँ भन्ने चाहिँ अठोट लिएर हामी अहिले काम गरिराखेका छौँ। त्यो निर्यात प्रोत्साहनको कार्यक्रमको कार्यविधि अहिले अन्तिम अवस्थामा पुगेको यहाँहरूलाई जानकारी गराएँ। अब यो Made in Nepal, Make in Nepal इत्यादि जस्ता आयो अभियानलाई सहयोग गर्नु हाम्रो पनि कर्तव्यको विषय हो। यो उत्पादनको गुणस्तर प्रमाणीकरणको लागि प्रयोगशालाहरूको स्तरोन्नति गरिराखेको अवस्था पनि छ। तथापि पुराका पुरा यो गुणस्तरको चाहिँ त्यो विभाग नै पुरै यो अस्तिको समयमा जलेको कारणले गर्दाखेरि हामीले शून्यबाट सुरु गर्नु परेको अवस्थाहरू छ।